समरी टिभी।
यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख तथा सांसद कृष्णबहादुर महराले आफू रोशनी शाहीको कोठामै नगएको दावी गरेका छन्। आइतबार जिल्ला सरकारी वकिलको कार्यालयमा बयान दिने क्रममा महराले यस्तो दावी गरेका हुन्। आइतबार मात्रै रोशनीले समेत काठमाडौँ जिल्ला अदालतमा निवेदन दिएर महरा आफ्नो कोठामा नआएको दावी गरेकी थिइन्, तर उनले दबावमा आएर पटक पटक आफ्नो बयान फेर्ने गरेको सरकारी पक्षको दावी छ। आइतबार महरालाई अदालतले थप 5 दिनको समय अनुसन्धानका लागि दिएका थिए। महराको भनाई उद्धृत गर्दै सरकारी वकिल स्रोतले भन्यो, म रोशनीको कोठामा गएकै छैन, सीसीटीभीमा समेत यो फुटेज छैन, म माथि त्यसै आरोप लगाइएको हो, तर 3 कुनै क्षेत्रमा कामले निस्किएको थिए। आइतबार जिल्ला सरकारी वकिलको कार्यालयमा महराले झण्डै 7 घण्टा बयान दिएका थिए, तर उनले प्रहरीलाई साबिती बयान दिन भने अस्वीकार गरेका थिए। प्रहरीले भने महरा असोज 12 गते बा 20 च 5711 नम्बरको सिल्भर कलरको स्कर्पियो गाडी चढेर रोशनीको कोठामा पुगेको दावी गरेको छ। महराको साथमा एकजना चालक र दुईजना सुरक्षा गार्ड समेत थिए। महराले आफू रोशनीको कोठामा नगएको दावी गरे पनि उनीसँगै गएका 3 जना सुरक्षाकर्मीले महराले रोशनीको कोठामा गएको स्वीकार गरेका छन्। उनीहरूले प्रहरीमा लिखित बयान दिएका छन्। एक उच्च प्रहरी अधिकारीले भने, महराको कल लोकेसन 12 असोजमा रोशनीको कोठामा नदेखिएकाले उनले नगएको दावी गरेका हुन्, तर अन्य प्रमाणहरू छन्। सुरक्षाकर्मीको बयान पनि छ। कोठाबाट चस्मा, जुत्ताको सोल बरामद गरेका छौं। यसबाट धेरै कुरा अदालतमै प्रष्ट हुनेछ। 12 असोजमै राति रोशनीले आफूमाथि महराले बलात्कार गरेको भन्दै प्रहरीमा खबर गरेकी थिइन्। त्यही राति प्रहरीले घटनास्थलमा भेटिएका सामान बरामद र रोशनीको अनौपचारिक बयान समेत लिएको थियो। महराले 14 गते सोही प्रकरणको अनुसन्धानमा सहयोग पुर्याउन भन्दै सभामुख पदबाट राजीनामा दिएका थिए। जापानका प्रधानमन्त्री सिन्जो आबेले नेपाललाई आवश्यक सहयोग गर्न जापान तयार रहेको बताएका छन्। नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटमा जापानका प्रधानमन्त्रीले सो प्रतिबद्धता जनाएको परराष्ट्र मन्त्रालयले जनाएको छ। उनले सो अवसरमा नेपालको सामाजिक आर्थिक विकास र पूर्वाधारको क्षेत्रमा आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउँदै नेपाललाई व्यापारको क्षेत्रमा सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका थिए। राष्ट्रपति भण्डारी जापानका सम्राट नोरुहितोको गद्दी आरोहण कार्यक्रममा भाग लिने क्रममा अहिले जापानमा छिन्। राष्ट्रपति भण्डारीले जापानका प्रधानमन्त्रीलाई पूर्वाधार विकास, व्यापार अभिवृद्धि, लगानी प्रवर्धन, मानव संसाधन विकास र पर्यटन प्रवर्धनका विषयमा कुरा गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति भण्डारीले सो अवसरमा जापानका सम्राटको गद्दी आरोहणको सन्दर्भमा जापानको शान्ति, वैभव र खुशीका लागि जापानलाई बधाई र शुभकामना दिएकी थिइन्। उनले हालै हगिबिस आँधीका कारण भएको क्षतिप्रति पनि दुःख व्यक्त गरेकी थिइन्। जापानका प्रधानमन्त्रीले सो अवसरमा जापानी सम्राटको गद्दी आरोहणमा आइदिएकोमा राष्ट्रपति भण्डारीलाई धन्यवाद समेत दिएका थिए। राष्ट्रपतिको जापान भ्रमण दलमा गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र सचिव शंकर बैरागी, जापानका लागि नेपालका राजदूत प्रतिभा राणा, राष्ट्रपति कार्यालयका सचिव डाक्टर हरि पौडेल लगायत छन्। राष्ट्रपति भण्डारी म्यानमार भ्रमण सकेर आइतबार जापान गएकी हुन्। 2062-63 सालको परिवर्तनपछि चीनले नेपालमा सैन्य सहयोग बढाउँदै लगेको छ। यो वर्ष मात्र चीनले दुई पटक सैन्य सहयोगको घोषणा गरिसकेको छ। असार पहिलो साता भएको प्रधान सेनापति पूर्णचन्द्र थापाको चीन भ्रमणका क्रममा 150 मिलियन RMB Nepali 2 अर्ब 41 करोड रुपैयाँ बराबरको सैन्य सहयोग गर्ने प्रोटोकलमा हस्ताक्षर भएको थियो। त्यसको 3 महिनापछि भएको चिनिया राष्ट्रपति सी चिनफिङको नेपाल भ्रमणमा थप 150 RMB बराबरको सहयोग गर्ने अनौपचारिक सहमति भएको खुलेको छ। चीनको अनुदान लिन मन्त्री परिषद बैठकको स्वीकृति दिएसँगै रक्षा मन्त्री ईश्वर पोखरेलले बेजिङ भ्रमणका क्रममा आइतबार सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सी भ्रमणको अन्तिम दिन 26 असोजमा जारी गरिएको समझदारीका 20 बुन्दामा सैन्य सहयोगबारे उल्लेख थिएन। बरु 3 नम्बर बुन्दामा आपराधिक विषयमा पारस्परिक कानूनी सहायता बारे सन्धि भएको जनाइएको थियो। जंगी अड्डामा पनि सीमित अधिकृतलाई मात्र अनुदानको तयारीबारे जानकारी थियो। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डे भन्छन्, कस्तो खालको सहयोग हो भन्ने हामीलाई थाहा छैन। रक्षा मन्त्री पोखरेलले हस्ताक्षर गरेको सम्झौताको विवरण सार्वजनिक भएपछि मात्र यसबारे विस्तृतमा थाहा हुने सैनिक अधिकृतहरू बताउँछन्। रक्षा मन्त्रालयका एक उपसचिवले भने, प्रकोप र विपद व्यवस्थापन सम्बन्धी सामग्री आउन लागेको हो। चीनका समकक्षी वे फेन्गेसँग पोखरेलले गरेको सम्झौता अनुसार 3 वर्षभित्रमा सबै सैन्य सामग्री आइसक्ने उनले बताए। प्रधान सेनापति थापासँग भएको सम्झौताको अवधि भने 5 वर्षको छ। राजेन्द्र छेत्री प्रधान सेनापति हुँदा भएको सम्झौता अनुरूपका सामग्री चिनिया राष्ट्रपति सीको भ्रमणको पूर्व सन्ध्यामा मात्रै नेपाल आइपुगेको थियो। केरुङ नाका हुँदै 23 करोड 95 लाख बराबरको heavy mechanical bridge, explosive ordnance disposal, engineering tools, rescue kit लगायतका सामग्री 40वटा ट्रकमा आएका थिए। यसको सहयोग प्राप्तिको प्रक्रिया भने लामो हुने देखाउँछ। तिहार सुरु हुनै लाग्दा इलेक्ट्रिक पसलहरूमा ग्राहकको चहल पहल बढ्न थालेको छ। यो पर्वमा विभिन्न प्रकारका झिलिमिली बत्तीहरूको व्यापार फस्टाउँछ। लोड सेडिङ हटेपछि त झन शहरका हरेक जसो घरमा झिलिमिली बत्तीले तिहारलाई स्वागत गर्ने गरिएको छ। तिहारमा उच्च खपत हुने भए तापनि झिलिमिली बत्ती नेपालमा उत्पादन हुँदैन। यसको आयातमा नेपालबाट करोडौं रकम विदेशिन्छ। नेपाल इलेक्ट्रिक व्यवसायी महासंघका उपाध्यक्ष रेशम प्रसाद देवकोटाका अनुसार तिहारमा यो वर्ष 50 देखि 60 करोड मूल्य बराबरको झिलिमिली बत्ती नेपाल भित्रिँदैछ। बजारमा यस्ता बत्तीको माग सुरु भइसकेको छ। इलेक्ट्रिक पसलदेखि विभिन्न खुद्रा पसलहरूमा समेत सिजनल व्यापारका रूपमा यो बत्ती बेच्ने गरिन्छ। सडक पेटीमै पनि झिलिमिली बत्ती बेच्नेहरू भेटिन्छ। महासंघका उपाध्यक्ष देवकोटाका अनुसार थुप्रै होलसेलहरूले तिहारका लागि बत्ती झिकाएका छन्। कतिको बत्ती आइसके भने कति भन्सार छुट्ने क्रममा छन्। झिलिमिली बत्ती तिहारको समयमा अत्यधिक बिक्री हुन्छ। अन्य चाडपर्व र बिहेको सिजनमा थोरै थोरै बिक्री हुन्छ, देवकोटाले भने। यी बत्ती नेपालमा 1 अर्ब रुपैयाँ भन्दा बढी रकममा खरिद बिक्री हुन्छ। यसमा उपभोक्ताले गर्ने बिजुलीको महसुलको हिस्सा समावेश छैन। तिहारको समयमा यस्ता बत्ती धेरै जोडिने भएकाले बिजुलीको माग सामान्य भन्दा दोब्बर हुने गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सुरुङ मार्गको नयाँ युगमा प्रवेश गरेको बताएका छन्। सोमबार नागढुङ्गा सुरुङ मार्गको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले समयमै काम सक्ने विश्वास व्यक्त गरे। उनले अघि भने, अब हामी मात्र 3.5 वर्ष पर्खिनुपर्छ, त्यसपछि हामीले एउटा गीत हेरेका हौला। काठमाडौँबाट यसो छिरेर उता हेटौडा निकालेको देखाउँथ्यो, उताबाट छिरेर उता निक्लेको त 42 महिनापछि भइहाल्छ। उनले ठेकेदार कम्पनीलाई पनि समयमै काम सम्पन्न होस् भनेर सचेत गराएका छन्। नेपालभित्र काम जिम्मा लिएर समयमा नगर्ने देखिएको भए पनि जापानी कम्पनीले समयमै काम गर्ने गरेको अनुभव रहेको बताए। प्रधानमन्त्रीले टोखा छहेर बेत्रावती स्याफ्रुवेसी सुरुङ मार्गलाई अगाडि बढाउन लागि उनले बताए। चिनिया राष्ट्रपति सी चिनफिङको नेपाल भ्रमणका क्रममा यो सुरुङ मार्गबारे अध्ययन गर्ने समझदारी भएको थिए। प्रधानमन्त्री ओलीले आफ्नो सरकारको पालामा इतिहासमा कहिले नभएका काम भएको दावी गरे। 1600 किलोमिटर त सडक कालोपात्रे मात्र गरिएको, 243 पक्की पुल र 200 हाराहारी झोलुङ्गे पुल बनेको बताए। हामीले बाटाहरू मात्र बनाइरहेका छैनौं, एयरपोर्टहरू बन्दैछ, फास्ट ट्र्याक बन्दैछ, हुलाकी राजमार्ग सकिनै लागेको छ, उनले अघि भने। अधिकांश समय सरकारको कामको चर्चा गरेका ब्याङ्क खाता, ज्येष्ठ नागरिकको स्वास्थ्य बीमा, सामाजिक सुरक्षा कोष लगायतका कार्यक्रम उल्लेख गरे।